यो काठमाडौं कोटेश्वरमा जाममा परेका सवारी साधनको दृश्य हो। यही बाटो भएर यात्रा गर्ने जो कोहीले निकै सास्ती खेप्नु परेको छ। चौडा सडक भए पनि सवारी पास हुने ठाउँ नहुँदा घन्टौं जाममा पर्नुपर्ने बाध्यता छ। सडकदेखि सदनसम्म उठेको कोटेश्वरको जाम हटाउन विभिन्न योजना पनि अघि बढे, तर सफल कार्यान्वयन हुन नसक्दा लामो समयदेखि जाम पीडित सर्वसाधारणको सास्ती घटेको छैन। अहिले मनोहरा नदी किनारलाई जाम हटाउने विकल्पका रूपमा अघि बढाएको छ। मनोहरा करिडोर निर्माण सम्पन्न भएपछि कोटेश्वर जाम कम हुने सर्वसाधारणको विश्वास छ।
जहाँ जहाँ तिनवटा बाटो या फेरि चारवटा बाटो छ काठमाडौँमा, एकदम ट्राफिक के फेरि त्यसमा के दुर्घटना हुने अनि टाइम चाहिँ वेस्ट हुने त्यस्तो हुने गर्छ। त्यही भएर यदि सववे बनायो भनेदेखि त that's the best option.
त्यो त ठिकै छ, वैकल्पिक बाटोको रूपमा त्यो चलाउन सक्दाखेरि त राम्रै होला, अलिकति त होला, तर सबै जामै कन्ट्रोल हुन्छ भन्ने चाहिँ मलाई त लाग्दैन। अलिकति केही चाहिँ सहयोग चाहिँ हुन्छ भनेपछि कोटेश्वरको लागि अलिकति केही हेल्प हुन्छ।
यो जामलाई व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई पनि हम्मे हम्मे पर्ने गरेको छ। विपी र अरनिको हाइवेबाट काठमाडौँ भित्रने सवारीको संख्या बढ्नुका साथै भक्तपुरबाट काठमाडौं तथा ललितपुर आउने सर्वसाधारणको संख्या बढ्दा कार्यालय समयमा बढी जाम हुने गरेको छ। यो राजमार्गमा चल्ने 418वटा माइक्रोका स्टेसन कोटेश्वर नै हुँदा बढी जाम भएको ट्राफिकको दावी छ।
कोरिडोरहरू हामीले कम्प्लिटली 5 ठाउँमा खोल्न सफल भइसक्यौँ। जस्तो बालकुमारी पुल मुनिको करिडोर खुलिसकेको छ, गोपीकृष्ण पुल मुनिको करिडोर खुलिसकेको छ, अनि रातो पुलको, अनि भत्किएको पुलको, कालो पुलको र एउटा सिमरिक पुल भन्ने यहाँनिर हनुमान थाननिरको पुल छ, त्यो कम्प्लिटली खुलिसकेको छ 6वटा। र बाँकी अन्य जडीबुटी पुल, त्यहाँ जडीबुटी पुलमा आज एउटा काम हुँदैछ। र यो कोरिडोर खोल्ने क्रम सँगसँगै ती कोरिडोरहरूमा चाहिँ सवारी साधन सञ्चालन गर्न पनि हामी प्रयासरत छौँ।
कोटेश्वरको यो जाम हटाउन मनोहरा करिडोरसँगै चाबाहिल पेप्सीकोला सडक पनि सञ्चालनमा आएको छ। आकाशे पुल निर्माणका लागि पूर्वाधारविदहरूले सुझाव दिइरहेको बेला तयार गरिएका वैकल्पिक सडकले जाम हट्ला त? यसको उत्तरका लागि निर्माणाधीन सडक सम्पन्न हुन्जेलसम्म पर्खनु पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।